मान्छेले चाहिँ नि एकदम दोष देखाउनु, गल्ती बताउनु चाहिँ सजिलो हुन्छ क्या, तर त्यही कुरो चाहिँ जिरोमा गर्नु चाहिँ साह्रो हुन्छ क्या। जसले चाहिँ बेल्चा छुँदैन, फरुवा छुँदैन, रम्बा छुँदैन, नाला गाउँघरको घर सफा गर्दैन, त्यस्तोले चाहिँ देखाउँछ क्या। तर हामी चाहिँ अब इस हाफे नै छु, हिँड्दा हिँड्दा पनि हामी सफा गरिदिइहाल्छ है, भनिरहने होइन हामी चाहिँ है। डल्लै पल्टाइदिनुपर्छ उँधो बित्थामा।
कहाँ पल्टाउँछ हौ?
ए, अलिकति हौ त्योहरू पनि साँच्चै पार्देऊ न। यो अलिकति अस्ति खोलेको भए त यो ढुक्कै हुन्थ्यो नि हो, यो अलिकति अस्ति खोलेको भए त यो यता खोलिन्थेन नि यस्तो हो। तर अब के गर्ने यहाँ कसैले हात हुन्छ हुन्छ फुट्छ जस्तो छैन यो त है।
म राखिदिँदा हुन्छ नि ठाउँमा पल्टाएर।
यो चाहिँ अन्त यसलाई चाहिँ अब हात लगाएर तान पनि लगाएर यसो राख्नुपर्छ जस्तो छ है। र सही भाइ हो, त्यसले गर्दाखेरि चाहिँ बताउनु, बताइरहनु, फेसबुकमा हालिरहनु भन्दा चाहिँ आफै काम गर्नुपर्छ क्या, सफा गर्नुपर्छ। देख्यो कि चाहिँ सफा गरिहाल्नुपर्छ। ल साथीभाइ हो, यस्तै छ।
त्यसले त भन्नु
र गाउँघरको बाटो चाहिँ अहिले घरि चाहिँ एकदमै बर्खा पानी आउनु जान्दैन है, त्यसले गर्दा होसियार, एकदम बाटो खत्तम हुन्छ। अन्त यसो पानी डाइभर्ट भयो भने जानमालको खतरा, घर भत्किने खतरा, अनि पहिल्यै जोगिनुपर्छ। यस्तोहरू चाहिँ एकदम हेर्नुपर्छ है। मान्छेले सरकारलाई बाटो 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 भन्छ, तर बाटो दिएपछि सरकार हिँड्दैन, मान्छे नै हिँड्नुपर्छ, जनता नै हिँड्नुपर्छ। तर यो आएको बाटोलाई, बनिएको बाटोलाई चाहिँ सफा गर्नु र सुरक्षित राख्नु पनि आफ्नो दायित्व र जिम्मेवारी हो, यो चाहिँ जनताको पनि।
साह्रो गलत गरेँ नि हौ।
त्यही त भयो त खास त, त्यसले त बिगार्छ नि यहाँ त। यो बाटो मेन त जहाँ अप्ठ्यारो फेरि